सरकारले गत आर्थिक वर्ष वैदेशिक रोजगारीका क्रममा मृत्यु, अङ्गभङ्ग वा बिरामी भएकाका करिब 1900 सन्ततिलाई छात्रवृत्ति दिएको छ। वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगार सन्तति छात्रवृत्ति कार्यक्रम अन्तर्गत 1899 विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको जनाएको हो। छात्रवृत्तिका लागि देशभरबाट 2961 विद्यार्थीको आवेदन परेको बोर्डले उल्लेख गरेको छ, जसमा 728 जनाको जन्ममिति नमिलेको, स्थानीय शिक्षा समिति निर्णय नभएको र नाता प्रमाणित नभएकाले निवेदन अस्वीकृत भएको छ। यस्तै 334 विद्यार्थीको बैंक खाता विवरण गलत भएका कारण भुक्तानी अस्वीकृत भएको छ। यसरी अस्वीकृत भएका निवेदकले प्रक्रिया पूरा गरी यही असोज मसान्तसम्ममा निवेदन दिन सक्ने समेत बोर्डले जनाएको छ। यस्तो निवेदनमा गएको साल पनि निवेदन दिएको उल्लेख गर्नुपर्छ। वैदेशिक रोजगारीका सिलसिलामा मृत्यु, अङ्गभङ्ग, बिरामी भएकाको सन्तानलाई वैदेशिक रोजगार सन्तति छात्रवृत्ति सञ्चालन कार्यविधि 2080 बमोजिम छात्रवृत्ति दिँदै आएको छ।